भन्दाखेरि बुद्धको थ्योरी फिलोसफीहरूको बारेमा के कस्तो भने पढ्यो, पढ्ने। आजदेखि चाहिँ तपाईँले के के गर्ने स्टार्ट गर्छु है म। के के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरूले बुद्धको शरणमा जानुपर्छ। अब आजदेखि चाहिँ तपाईँको यो प्र्याक्टिकल रूपमा गर्ने चाहिँ मैले भन्ने हो है। अस्तिदेखि चाहिँ अब यस्तो यस्तो रहेछ भन्ने ओभरअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अब गर्ने के, कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि तपाईँको फर्स्टमा क्याप्डो भन्छ होइन, क्याप्डोदेखि स्टार्ट गर्नुपर्छ। क्याप्डो भनेको के हो? शरण, शरण गमन अथवा शरण जानु होइन। डो भनेको जानु है। अब यो शरण जानु अथवा शरण लिने होइन, शरण लिने प्रक्रिया। शरण लिने चाहिँ कसरी भन्दाखेरि चाहिँ शरण लिनुको लागि दुईटा कुरा एकदम इम्पोर्टेन्ट पर्छ शरण लिनुको लागि। जस्तै अब हामीले भन्छ नि, अहिले सिरियाबाट चाहिँ शरणार्थीहरू उता गयो भन्छ नि, कता कता युरोपको धेरै देशमा शरणार्थीहरू गयो भन्छ। शरणार्थी जानु अथवा बुद्धको शरणमा जानु भनेको क्वालिटी, भित्रको क्वालिटी चाहिने एउटै हो क्या। त्यसमा शरण जानुको लागि चाहे त्यो सिरियनहरू शरण जाओस्, चाहे हामी बुद्धको ठाउँमा शरण जाओस्, क्वालिटी दुवैमा एउटै हुन्छ। दुईटा क्वालिटी के हुन्छ भन्दाखेरि एउटा के हुन्छ, भय, डर, डर अथवा भय। अर्को के हो, एउटा डर हो, मार्ला भन्ने डर हुन्छ होइन, अथवा डेन्जर हुन्छ भन्ने डर हुन्छ। एउटा चाहिँ डेन्जरबाट उसले मलाई बचाउँछ कि भन्ने आस्था हुन्छ, आस्था। यो दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। एउटा भय हुन्छ, किनभनेदेखि जस्तै सिरियनहरूले आफ्नै देशमा मार्छ कि होइन, केही अप्ठ्यारो हुन्छ कि भन्ने एउटा डर भयो। अनि डर भएपछि उसले शरणमा जाने भनेको चाहिँ शरणमा जानेको ठाउँमा चाहिँ उसले मलाई बचाउन सक्छ कि, उसले मलाई राम्रो गर्न सक्छ कि होइन, उसले मलाई खाना दिन्छ कि, खाना लाउने जस्तो कि बन्दोबस्त गर्छ कि भन्ने जुन आस्था हुन्छ नि, त्यो आस्था नभए, यो डर र आस्था दुवै नभएसम्म मान्छेले शरण गमन गर्दैन अथवा क्याप्डो हुँदैन है। अब यो सामान्य रूपको शरण गमन भनेको यस्तो कुरा, यसरी बुझ्नु पर्यो शरण जाने भने। तर अब हाम्रो त सिरियन जस्तो गरेर चाहिँ अर्को विदेशमा शरण जाने होइन। शरण जाने चाहे त्यो जुनै सुकै होइन रिफ्युजी होस्, त्यो सबै शरण भनेको यसरी जाने हो। अब हाम्रो बुद्ध धर्ममा शरण जाने तरिका चाहिँ क्वालिटी यो दुईटा एउटै हो। अब डर केमा डर भन्दाखेरि खान लाउन नपाउने डर होइन। यहाँ डर भनेको के हो, संसारको दुःख छ भन्छ नि, हो त्यो दुःख, दुःखलाई चाहिँ हामीले डर लाग्छ। किनभने संसारमा जन्मिसकेपछि फेरि के गर्नुपर्छ, जन्मिनु पर्यो, फेरि अफिस जानु पर्यो, फेरि स्कुल पढ्नु पर्यो, अफिस जानु पर्यो, बिहा गर्नु पर्यो, फेरि बच्चा जन्माउनु पर्यो, त्यहाँदेखि फेरि बुढेसकालमा रिटायर हुनु पर्यो, त्यहाँदेखि फेरि मर्नु पर्यो, फेरि जन्मिनु पर्यो, फेरि त्यो साइकल हुन्छ नि, त्यो साइकल वाक्क दिक्क लाग्ने कि त्यो साइकल लुप भएको भएकै भएको भएकै भएको भएकै। अनि त्यस्तो दुःख हुन्छ नि, त्यस्तो दुःखबाट चाहिँ संसारिक दुःख भने त्यो हो, त्यो दुःखबाट, दुःखको यस्तो साइकलबाट फुत्त निस्किने क्या। त्यो निस्केर अर्कै ठाउँ के हो भन्दाखेरि चाहिँ बुद्धत्व प्राप्त भन्छ नि, बुद्ध अथवा मुक्ति भनौँ। अनि मुक्ति हुनुको लागि यो चक्रबाट चाहिँ फुत्तै मुक्त हुनुको लागि चाहिँ के गर्छ, जन्म मृत्युको साइकलबाट चाहिँ फुत्त मुक्त हुनुको लागि या त बुद्ध अथवा मुक्ति भनौँ न, यहाँबाट मुक्ति हुनु। अब त्यो मुक्ति हुनुको लागि चाहिँ हामीले शरण गर्ने हो क्या। अनि त्यो शरण गर्ने जुन चाहिँ मुक्तिको लागि शरण गर्ने हो भनेदेखि त्यो मान्छे पनि मुक्त हुनुपर्छ भनेको कारण त्यो हो। अब यहाँ मुक्ति हामीले बुद्धको शरणमा जान्छ होइन, बुद्धको शरणमा जाँदाखेरि बुद्ध आफै मुक्त हो क्या। बुद्ध आफै के हो, मुक्त। बुद्ध आफै मुक्त हो। यदि बुद्ध आफै यो संसारको दुःखबाट मुक्त भएको छैन भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ हामीले के गर्नु हुँदैन, शरण गर्नु हुँदैन। किनभनेदेखि ऊ आफै संसारको चपेटोमा परेको छ भनेदेखि हामीले त उसलाई त बचाओ बचाओ भन्नु सक्दैन। जो चाहिँ पानीभित्रमा आफै डुबेर चाहिँ बचाओ बचाओ भन्ने बेलामा अर्को मान्छे फेरि बचाओ बचाओ भन्ने आउनेले त्यसलाई बचाउन सक्छ होला? सक्दैन नि त। आफै त डुबिरहेछ, अरूलाई कसरी बचाउने? त्यो जस्तै खालको चाहिँ जो मान्छे चाहिँ संसारभित्र छ त्यसले तपाईँलाई मुक्त गराउन सक्दैन, तपाईँलाई शरण लिन सक्दैन। ऊ आफै त त्यहाँ दुःखभित्र बसेको छ। त्यो हुँदाखेरि हामीले शरण कसकोमा जानुपर्छ? जो चाहिँ मुक्त भइसक्यो त्यसको ठाउँमा शरण जानुपर्छ, जस्तै बुद्ध है। अनि शरण जाने ठाउँ तिनवटा छ। एउटा बुद्ध भयो, एउटा धर्म भयो, एउटा के हो?
सङ्घ।
सङ्घ, सङ्घ घ है,
त्रिरत्न।
बुझ्नुभयो? अब बुद्ध भनेको के हो? मुक्त पुरुष है। अनि धर्म भनेको के हो? धर्म भनेको यहाँ के बुझ्नुपर्छ भनेदेखि धर्म भनेको जुन तपाईँलाई यो संसारको दुःख मुक्त गराउने जुन चाहिँ विधि हुन्छ नि, जुन चाहिँ ध्यान हुन्छ नि, तपाईँलाई थाहा छ? जुन चाहिँ संसारबाट मुक्त गर्ने जुन चाहिँ तपाईँको ध्यान, जस्तै शून्यको ज्ञान, बुद्ध दृष्टि भन्नेहरू, शुद्ध दृष्टि भन्ने अस्ति हामीले पढ्यो नि, त्योहरूलाई चाहिँ धर्म भन्नुपर्छ। बुझ्नुभयो? त्यो बुद्ध दृष्टि। अब सम्झाउने सबभन्दा सजिलोभन्दा सजिलो मैले माध्यम युज गरेको छु है। बुद्ध दृष्टि, शून्य भन्नेहरू यो ध्यान ज्ञानका कुरा हो है, जसले तपाईँलाई संसारबाट मुक्त गराउँछ। र सङ्घ भनेको के हो? यो पनि के हुनुपर्छ? मुक्त पुरुषै हुनुपर्छ। अब बुद्ध र यसमा फरक के हुन्छ भनेदेखि यो चाहिँ फुल्ली एनलाइटेन्ड भन्छ, यो चाहिँ एनलाइटेन्ड मात्र हो। बुझ्नुभयो? ब्याचुलर पढ्ने ब्याचुलर फर्स्ट इयर पनि तपाईँले कलेजमै छ भन्छ, मास्टरको के भन्छ लास्टमा पुगेकोलाई पनि तपाईँले के भन्छ? कलेजमै भन्छ नि। त्यो हुँदाखेरि रेन्जमा फरक हुन्छ क्या। त्यस्तै खालको यहाँ मुक्त मात्र भएको हो, जस्तै अरहतहरू पनि मुक्त पुरुष हो होइन, तर उनीहरू बुद्ध होइन। त्यो हुँदाखेरि बुद्ध र उनीहरूमा फरक के हुन्छ भनेदेखि मुक्तभित्रमा पनि धेरै स्टेज हुन्छ क्या, मुक्तिभित्रमा पनि धेरै स्टेज हुन्छ। त्यो हुँदाखेरि तल्लो स्टेज, बिचको स्टेज, यिनीहरू सबैलाई चाहिँ के भन्छ? सङ्घ भन्छ। अनि सबभन्दा चरम स्थिति पुगेर चाहिँ फुल्ली एनलाइटेन्ड, त्यो भित्रमा पनि 100% त्यो कम्प्लिट भएकोलाई चाहिँ बुद्ध भन्छ। बुझ्नुभयो? त्यो हुँदाखेरि अब यसलाई लिने कसरी भन्दाखेरि बुद्ध भनेको कसरी लिनु पर्यो? डक्टर जसो गरेर लिनु पर्यो। बुद्ध भनेको हामीले शरण गर्दाखेरि चाहिँ एउटा फिलिङ के आउनु पर्यो भने बुद्ध भनेको डक्टर जस्तो। बुझ्ने तरिका हेर्नुहोस् है, डक्टर। बुद्ध भनेको के हो? डक्टर जस्तो। डक्टरले के गर्छ? निको पार्छ? डक्टरले निको पार्छ? के गर्छ डक्टर? प्रिस्क्राइब मात्र गर्छ, यसो यसो गर्नु, गुलियो अमिलो यसो यसो नखानु, यो यो दबाई खानु भने उसले के गर्छ? उसले प्रिस्क्राइब गर्छ, प्रिस्क्रिप्सन दिन्छ उसले। उसले भनेको बताइदिने, बताउने, या त दबाईको बारेमा बताउँछ, या त रोगको बारेमा बताउँछ, या त कसरी चाहिँ त्यसलाई चाहिँ सुल्झाउने भन्ने कुराहरूमा तपाईँलाई बताउँछ। त्यसैले बताउने भएको हुनाले छेउको भाषामा उसलाई के भन्छ? त्योम्बा। त्योम्बा भन्ने देखाउने, देखाउने अथवा बताउने। के देखाउने? तिम्रोमा यसो यसो रोग रहेछ, यसो यसो गर्नु है, दबाई पानी यसो यसो गर्नु है भनेर देखाइदिने, त्यसलाई त्योम्बा। हामीले त्योम्बा भन्छ कि भन्दैन? अब यो के हो भनेदेखि चाहिँ धर्म भन्ने चाहिँ तपाईँको मेडिसिन, दबाई। दबाई तपाईँको वास्तविक रोग जाति पार्ने दबाई हो कि डाक्टर हो?
त्यही हो। त्यसैले बुद्ध चाहिँ पुरा मूर्ति ढोग्ने, यो मूल मेडिसिन चाहिँ डक्टरलाई चाहिँ डाक्टर साहब हजुर तपाईँले एकदम राम्रो गर्नुभयो सर हजुर भन्ने है, उसको शरणमा जाने। दबाई चाहिँ ट्याक्कै खाएन भने डाक्टरले पनि के गर्न सक्छ? डाक्टरले त अब हेर मैले लेखेर त दिएको थिएँ, दबाई त यसो गर्नु भने सबै सिकाइदिएको, अब तिमीले ग्रहणै गरेनौ भनेदेखि त तिमी रोगमुक्त कसरी हुन्छ? त्यसरी नै हामी गुरुको दर्शनमा गयो होइन, ठुल्ठुलो बुद्ध जस्तो खालको ठुलो ठुलो गुरुहरूको ठाउँमा गयो, के भन्छ धर्मदेशनाहरू पायो, यस्तो यस्तो गर्नुपर्छ, यस्तो ध्यान साधना गर्नुपर्छ भनेर सुन्यो, तर ग्रहण गरेन भनेदेखि के हुन्छ? हामी कुत्ताको कुत्तै रहन्छ, कहिले पनि बुद्ध हुन सक्दैन है। दुःखको दुःखमै हुन्छ, कहिले पनि दुःखमुक्त हुन सक्दैनौँ। बुझ्नुभयो यो कुरा? त्यो हुँदाखेरि साधना गर्नै पर्छ, यहाँ बोलेर मात्र हुँदैन। साधना तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। गरेन भनेदेखि दुःख पायो मङ्गले आफ्नै ढङ्गले, त्यो हो क्या। त्यो तपाईँहरूमा पनि लागु हुने, ममा पनि लागु हुने हो, सबैमा लागु हुने हो, कसैले छोड्दैन। त्यो हुँदाखेरि हामीले यदि ग्रहण गरेन भनेदेखि हामी रोगमुक्त हुन सक्दैनौँ। डाक्टरले त प्रिस्क्राइब मात्र गर्ने हो, त्यो जस्तै खालको बुद्धले त भनिदिने मात्र हो। न्येनी खेला थार्बी थाप्ते थार्बा राला राले चुम्बर घि भनेर चाहिँ सूत्रमा चाहिँ मैले त बाबुहरू तिमीहरूलाई बाटो देखाइदिने मात्र हो, बाटोमा हिँड्ने काम चाहिँ तिमीहरू आफै गर्नुपर्छ भन्ने चाहिँ ठ्याक्कै मिल्नु गयो गएन। अब तेस्रो यो सङ्घ, सङ्घ भनेको के हो? नर्स। नर्स हस्पिटलमा नर्स हुन्छ नि, नर्स। अहिले त फेरि नर्सिङ होमको फेसन छ नि त। अन्त कतिजनाले भन्छ त्यो नर्सिङ होम त नर्सिङ होम होइन अरे क्या, गरिबको लागि त त्यो त तर्सिङ होम अरे क्या। किन भनेदेखि नर्सिङ होमले त यत्रो यत्रो लामो लामो बिलहरू निकाल्दो रहेछ, यसको ओपिडीको यसको उसको त्यो त्यो भनेर यत्रो यत्रो लामो निकालेपछि त बिचरा त्यो धनीहरूको लागि मात्र नर्सिङ होम अरे, गरिबको लागि त त्यो तर्सिङ होम अरे क्या। किनभने त्यहाँ एक दुई रातमा सिक्नुपर्छ, त्यो सुत्नुपर्छ, त्यहाँ यति यति लामो बिल निकालिदिन्छ अरे क्या। हो, त्यसकै सेरोफेरोमा हुने कुराहरू भनौँ। नर्स भनेको के हो भनेदेखि, नर्स भनेको तपाईँ रोगी भएको बेलामा तपाईँलाई ठिक ठिक टाइममा अलिअलि दबाई दिने होइन, सुईहरू हालिदिने, ज्वरो आएको छ कि छैन। अब डक्टर त कहाँ हाने, बिहान एक राउन्ड आउँछ, बेलुका एक राउन्ड, ठिकै छ, ठिक, लु लु राम्रो। अनि नर्स भन्नुहोस् उहाँले दबाई लियो, सुई लियो, सेलेनहरू हालेको छ है, ल ठिक छ, नेक्स्ट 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 गरेर जाने हो नि त। अब डक्टर त बिहान एक राउन्ड आउँछ, यसो चेक गर्नु, फेरि बेलुका एक राउन्ड आउला। बाँकी समय त्यो रोगीसँग को हुन्छ? नर्स। बुझ्नुभयो होइन? त्यो हुँदाखेरि चाहिँ यो नर्स जस्तो चाहिँ के हो? गेदुन। सङ्घ चाहिँ त्यो, सङ्घ भनेको त्यो, सङ्घ भनेको गुरुभन्दा ज्यादा आफूसँग चाहिँ बस्ने मान्छे चाहिँ सङ्घ हो। अब यसलाई म अलिकति मोडर्न रूपमा बुझाउने कोसिस गर्छु है त। अब यो बुद्ध धर्म सङ्घ भन्दा त अलिक टाढा है, मुक्त अमुक्त भन्ने कुराहरू अब यो अलिकति अब हामीलाई केजुअल रूपमा हामीले पचाउन सक्ने रूपमा कुरा गरौँ। बुद्ध भनेको चाहिँ अब अहिलेको रूपमा हेऱ्यो भने ठुल्ठुला गुरुहरू जस्तो, अब सिम्प्लिफाई गरेर भन्छु है त, यो चाहिँ ठुल्ठुला गुरुहरू जस्तो हो होइन अहिले हाम्रो सन्दर्भमा है। अब त्यसलाई लिनुहोस्। अनि धर्म भनेको चाहिँ कसलाई लिनुहोस् भन्दाखेरि चाहिँ ध्यान साधना होइन। मैले भने नि थेपा साम्पा घुम्पा गर्दाखेरि जुन चाहिँ शिक्षाहरू हुन्छ होइन, के भन्छ ध्यानका कुराहरू होइन, अनि त्यो जस्तै खालको साधनाहरू होइन। अब यो ध्यान साधनाहरूलाई चाहिँ अब तपाईँले छे भनेर बुझ्नुहोस् सिम्पल तरिकाले है। अनि नर्स चाहिँ को हो थाहा छ तपाईँको? नर्स चाहिँ को हो भन्दाखेरि तपाईँहरूको यहाँ हेर्नुहोस् न के लेखाएको छ नेपाली अक्षरमा, तपाईँसँग को छ त्यो हो नर्स होइन। मेरोसँग त बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, अलि गेडाहरू पनि छ, गाँजा खानेहरू भन्ने खालको कुरा नहुने चाहिँ फेरि त्यहाँ। यहाँ सँग भनेको के हो? पोजिटिभ पिपल एराउन्ड you हो त्यो। त्यसलाई म के भन्छु? Positive friend circle. Positive friend circle के हो? सकारात्मक साथीहरू।
जसले चाहिँ राम्रो राम्रो आइडियाको कुराहरू गर्छ, हामी यस्तो गरौँ होइन, राम्रो मान्छेको भलो गर्ने कुराहरू, आफूमा सुधार हुने कुराहरू, हामी रिसहरू धेरै नगरौँ यार, हामी भयङ्कर जस्तो नगरौँ यार, अलिकति शान्त भएर बसौँ, पैसा पैसा भनेर त्यो के भन्छ थिचोमिचो गरेर यस्तो नगरौँ भन्ने खालको साथीहरू हुन्छ नि, त्यो सबै सङ्घको रूपमा लिनुहोस् तपाईँले अहिले। त्यसले बचाउँछ तपाईँ। त्यो के हो? Positive friends. यो तपाईँको सङ्घ, सङ्घ भनेको यो तपाईँ सँगसँगै जान्छ नि, हो त्यो सङ्घ भनेको कम्पनी, तपाईँलाई कम्पनी दिन्छ नि त, सँगसँगै जाने हो, त्यसलाई भन्छ सङ्घ।
Guidance. Guidance. Guide. Guide जस्तो बाटो देखाउने गाइड जस्तो दर्शक जस्तो।
हुँ? गाइड त होइन, गाइड त यहाँ गुरु हो, यो चाहिँ आफू सँगसँगै जानेहरू छ।
फोटोहरू।
बुझ्नुभयो है? त्यो हुँदाखेरि आफ्नो जिन्दगी परिवर्तन हुन्छ हुँदैन, तपाईँहरू आफै आफै नै, अब म प्र्याक्टिकल रूपमा भन्छु, तपाईँहरू आफै आफै नै एउटा तपाईँको मोबाइल खोलेर हेर्नुहोस् आफै आफै, अहिले मनमा नै खोलेर हेर्नुहोस्, ओरिजिनल नखोल्नुहोस् है। अब तपाईँले मनमा नै गर्नुहोस्, तपाईँको एकदम घनिष्ठ साथी भनेको संसारभित्रमा 7 अरब मान्छे हुन्छ, तर तपाईँको एकदम घनिष्ठ मनको खुलाएर भन्नु सक्ने त्यो चाहे केटाकेटी होस्, वृद्ध होस्, बुढो होस् है, 4-5 जना भन्दा ज्यादा हुँदैन मान्छे। 5 जना हुनु भनेको त धेरै ठुलो कुरा हो। 4 जना 5 जना भन्दा मान्छे हुँदैन, त्यसलाई भन्छ इनर सर्कल। जस्तै तपाईँ यहाँ छ भनेदेखि यो हो तपाईँको इनर सर्कल, त्यहाँबाट एउटा आउटर सर्कल हुन्छ, तपाईँमा कारोबारको कुराहरू गर्ने, यताउता कुराहरू गर्ने होइन हुन्छ नि, तपाईँको सँगसँगै खाने बस्ने एउटा हुन्छ त्यो। यो एक्सटर्नल हो है, यो इन्टरनल हो। त्योभन्दा पनि परको एउटा हुन्छ जोसँग चाहिँ लेनदेन के हुँदैन। यो चाहिँ लेनदेन है, यो चाहिँ के हो, लेनदेनको भनौँ न ग्रुप। अनि त्यहाँ एउटा लेनदेन पनि नभएको एउटा ग्रुप हुन्छ, अलिक परको हुन्छ, लेनदेन पनि नभएको। त्यो के ग्रुप हो भन्दाखेरि चाहिँ hello hi, hi and bye group. ए नमस्ते को चिन्छ होइन, त्यो यसो कहिले कहिले यसो भेट्छ नमस्ते गर्ने हो, त्यो नमस्ते ग्रुप एउटा हुन्छ। त्यो नमस्ते भन्यो हाई बाई भन्ने एउटा ग्रुप हुन्छ। अहिले यहाँ सङ्घ भन्नेहरू चाहिँ यो हो है, यो भित्रको सबभन्दा इन्टरनल ग्रुप, जो चाहिँ तपाईँको 4वटा 5वटा भन्दा ज्यादा हुँदैन। संसारमा मान्छे माइकल ज्याक्सनहरू जस्तो होइन, हलिउडको स्टारहरू जस्तो, क्रिकेटरहरू जस्तो, फुटबलर, त्यसको फ्यान भन्छ नि, फ्यान भनेको यो, यसलाई के भन्छ अहिले इन्स्टाग्रामतिर फ्यान खोज्छ नि, यो फ्यान भनेको त्यो कामै लाग्दैन त्यो फ्यान। त्यो फ्यान यति छ, मलाई यति लाइक गर्यो, सब्सक्राइब गर्यो भने म अचम्म नमान्ने कारण पनि त्यो हो क्या। मलाई थाहा छ यसको पछाडिको जुन चाहिँ दर्शन चाहिँ फ्यान हो। तपाईँ दुःख पर्दाखेरि योले काम लाग्दैन, भौतिक रूपमा दुःख पर्दा पनि काम लाग्दैन, आध्यात्मिक रूपमा त झनै काम भयो। अनि तपाईँको अलिकति त्यो भित्र भनेको तपाईँको कारोबार गर्ने हुन्छ नि, बिजनेस गर्ने अथवा तपाईँको अफिसमा सँगै काम गर्ने अथवा तपाईँको यो के भन्छ यो सब्जी किन्नु जाँदाखेरि सब्जीमा किनबेच गर्ने त्यो कारोबार, त्यो भनेको तपाईँको यो लेभल। अनि संसारको जति पनि तपाईँको फेमस मान्छेहरूलाई पनि भित्रको मान्छे भनेको 4-5 जना मात्र हुन्छ, चाहे त्यसको फ्यान 1 बिलियन किन नहोस्, त्यो 4-5 जना हुन्छ। कतिजनाको यहाँ 4-5 जना पनि नहुँदाखेरि उनीहरूले ड्रग्स खान्छ, सुसाइड गर्छ। पपुलर मान्छेहरू किन चाहिँ डिप्रेसनमा जान्छ भन्दाखेरि यहाँ उसको त्यो मान्छे हुँदैन कि, त्यो 4-5वटा मान्छे हुन्छ। फ्यान हुन्छ 1 बिलियन 2 बिलियन, तर भित्रको मान्छे हुँदैन क्या। हामीलाई लोन्लिनेस फिल भयो, एङ्जाइटी फिल भयो भनेको यहाँ मान्छे छैन। अब यो मान्छे र यो मान्छेले काम लाग्दैन त्यति। त्यसैले तपाईँको यहाँ राम्रो छ भनेदेखि तपाईँको बिजनेस रिलेसन हो, यो भनेको तपाईँको सोसियल रिलेसन हो, अनि यो भनेको तपाईँको के हो, भित्रको क्लोज रिलेसन हो। अनि तपाईँको मान्छे सप्रियो कि बिग्रियो, मान्छे छ्याङ रक्सी खान्छ कि गाँजा खान्छ कि स्म्याक कोकिन खान्छ कि जहिले पनि बदमासी गर्छ कि गर्दैन भन्ने सबै चिन्नुको लागि यहाँ चिन्नुपर्छ। उसको यो 4-5 जना मान्छे चाहिँ पिन पोइन्ट गरिदिएपछि चाहिँ उसको डाटा निस्किन्छ। बुझ्नुभयो? मान्छे सप्रिनु र बिग्रिनु यहाँबाट चिन्छ। त्यसैले मोबाइल खोलेर हेर्दाखेरि तपाईँको सबभन्दा मनले भन्ने कुराहरू हुन्छ नि, सबै भन्नु मनले खाने कुराहरू, मनले खाने एउटा अर्काको मनले भित्रको मनको कुराहरू भन्नु सक्ने मान्छे 4-5 जना भए बेसी हुँदैन, 10 जना त हुनै सक्दैन। त्यो जति नै तपाईँ संसारमा पपुलर किन नहोस्, यी नेपाल अधिराज्यमा त 3 करोड मात्र, 3 करोड त छोडेर 1 अरब तपाईँको फ्यान छ, 2 अरब तपाईँको फ्यान छ भने पनि यहाँ तपाईँको भित्री मान्छे छैन भनेदेखि तपाईँ के हो, you are bound to suffer. तपाईँ एकदम दुःख हुन्छ, मानसिक तनावमा हुन्छ क्या, किनभने भित्रको मान्छे छैन क्या। अनि जसको चाहिँ यो भित्रको मान्छे स्ट्रङ हुन्छ नि, त्यसलाई फ्यान चाहिँदैन। अब हामीले के गर्छौँ भनेदेखि सेल्फी हिर्काइ हिर्काइ इन्स्टाग्राममा त्यो टिकटक भन्नेमा गानाहरू बनाएर चाहिँ यहाँ फ्यान बनाउने कोसिस गर्छौँ, तर यहाँ ध्यान पुग्दैन क्या। अनि टिकटक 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 गर्दै मान्छे चाहिँ बढ्दै जान्छ, लाइक गर्दै जान्छ। एकछिन त यो रमाउँछ क्या, आमामा कस्तो दामी भयो, मलाई 15 लाइक आयो, 15,000 भयो, 20,000 भयो भन्छ है। अनि बिचरा त्यो अनुसार अलिअलि पैसा पनि आउला, युट्युब सुट्युबमा बनाउँदो रहेछ, त्यो झारपाती सबै जे पाए त्योहरू बनाउँदो रहेछ नि, हो त्यो सबै यहीँ हो। अब यो बिचरा उनीहरूलाई यो चक्र थाहा छैन, यो चक्र बरु त्यो महाभारतको अभिमन्युको चक्र थाहा नपायो भने पनि के नहुने होला, अभिमन्यु तोड्ने। तर यो चक्रव्यूह चाहिँ थाहा पाएन भनेदेखि चाहिँ लाइफको चक्रव्यूह भने यो। अब मान्छे तपाईँको छोराछोरीहरू भए पनि, तपाईँ स्वयं भए पनि, म बिग्रेको छु कि सप्रेको छु, म राम्रो राम्रोतिर लाँदैछु कि म नराम्रो नराम्रोतिर जाँदैछु भनेर थाहा पाउने पनि तपाईँ यहाँ चेक गर्नुहोस्। अब घरमा गएर तपाईँको त्यो 4-5 जना मान्छे को हो याद गर्नुहोस्, याद करो बेटा, याद करो। त्यो 4-5 जना मान्छे तपाईँको अहिले यहाँ किताब कलममा लेखे जस्तो लेख्नुपर्छ, फलानु नाम यो। अनि त्यहाँ मान्छे, त्यो मान्छे चाहिँ होइन त्यो अलिकति बदमास खालको नेगेटिभ कुरा मात्र गर्ने होइन, भएन बिग्रियो हामी गर्नै सक्दैन, यस्तै हो देशको स्थिति भन्ने खालको त्यस्तो नेगेटिभ तपाईँको 70-80% कुरा गर्दैछ भनेदेखि त्यो मान्छेले जहिले भेट्यो भने पनि 70-80% पैसा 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 भन्न थाल्यो भने यो डिलिट गर्ने हो। 70-80% चाहिँ भएन भएन बिग्रियो, कहिले बुढीले भएन, कहिले बुढे ए देश भएन भन्यो भने अब अलिअलि त जसले पनि भन्छ होइन, 20-30% चाहिँ छुट दिनुपर्छ क्या। हामी त बुद्ध भएको छैन नि त। जहिले पनि भेट्यो भने पैसा पैसा भन्यो भने त्यो फाल्नुपर्छ त्यो मान्छे। जहिले पनि नाम दाम कुर्सी मात्र भन्यो भने त्यो पनि फाल्नुपर्छ। त्यस्तो मान्छे चाहिँ त्यो यति डरलाग्दो कुर्सीमा याद गर्ने, यति डरलाग्दो पैसा याद गर्ने हुन्छ कि अरूलाई त यादै गर्दैन। त्यस्तो मान्छे चाहिँ के काम गर्छ समाजमा? बरु जङ्गलमा टार्जन जस्तो भएर एक्लै बस्नु नि, किन यहाँ समाजमा बस्नु पर्यो? हो त्यस्तो मान्छेहरू चाहिँ तपाईँको घनिष्ठ साथी बनाउनु थाल्यो। र तपाईँले जो मान्छेले चाहिँ पैसा पैसा नाम नाम कुर्सी कुर्सी पावर पावर मात्र भन्ने मान्छे चाहिँ तपाईँले साथी बनाउनु भएको छ तपाईँको सर्कलमा यहाँ छ भनेदेखि चाहिँ तपाईँ पनि त्यस्तै खालको भन्नुहुन्छ बिस्तारै बिस्तारै, पैसा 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 नाम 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 नाम। अनि त्यो मान्छे चाहिँ जुवा तास खेल्ने मात्र छ भने पनि बिस्तारै बिस्तारै तपाईँ पनि जुवा तास खेल्छ। अनि यो मान्छे चाहिँ ड्रग्सहरू एल्कोहल खाने मान्छे छ भने बिस्तारै बिस्तारै तपाईँ पनि त्यस्तो गर्नुहुन्छ। सबभन्दा डेन्जर यो छोराछोरीलाई पनि लागु हुने हो। जो छोराछोरीले तैँले के गरिस् भनेर भन्नु पर्दैन क्या, तिमीले के गर्यो भनेर भन्नु पर्दैन। त्यो छोराछोरीको सबभन्दा घनिष्ठ साथीहरू हुन्छ नि, 4-5 जना मात्र हुन्छ क्या, त्यो चाहिँ पक्रिनुहोस्, त्यसको डाटा निकाल्नुहोस्, आफ्नो छोराछोरीको डाटा निस्किन्छ हो त्यो। अनि त्यो छोराछोरीले निकाल्नुभन्दा पहिला आफ्नो निकाल्नुहोस् है। फेरि हाम्रो त कस्तो छ भनेदेखि तँ बज्या यस्तो गर्छ भने उता भन्ने मात्र, पहिला आफू गर्ने, आफू नगरिकन अरूलाई भन्ने हाम्रोमा त्यो अथोरिटी पाउँदैन। खै मेट्ने खै
मार्करको साइड, मार्करको साइड त्यो डस्टर,
त्यो मुनि मुनि
निकाल निकाल
गिलाससँगै छ।
मुनि पहेँलो थियो त खै।
त्यो डस्टर।
एउटा त्यो साबुन जस्तै होला त्यो होइन। पछाडितिर रिम्चेउ पछाडितिर।
त्यो सबै एकदम इक्विप राख्नुपर्छ है। जब 2-3 वटा सामान पनि इक्विप राख्न सकेन भने त देश त कसरी राख्छ, सबै मिल्दैन।
अहिले मेट्नु भएको छैन, उहाँले लिएर जानु।
ल
उहाँले लिएर जानु।
बुद्ध धर्म सङ्घको बारेमा तपाईँहरूले मोटामोटी बुझ्नुभयो, कसरी बुझ्नुपर्छ र कसरी प्र्याक्टिकल गर्ने। र आजको क्लास सक्नुसाथ तपाईँहरूले अब यो चाहिँ प्र्याक्टिकल रूपमा गर्ने है। बुद्ध के हो भनेर चिन्नुभयो, धर्म के हो भनेर चिन्ने, अब सङ्घ के हो भनेर चाहिँ तपाईँले अहिले प्र्याक्टिकल रूपमा हेर्दाखेरि चाहिँ सङ्घ भनेको चाहिँ अब मुक्त पुरुष सुक्त पुरुष खोज्दै नबस्ने। सबभन्दा पहिला तपाईँले के गर्ने भन्दा तपाईँको फ्रेन्ड सर्कल चाहिँ ठिक्क बनाउनुपर्छ क्या। सङ्घ भनेको के, हामी दुवै सङ्घ जाने भन्दैन, सङ्घ भनेको कम्पनी अथवा सँगसँगै भने। अब यो भयो बुद्धको शरण जाने, के भन्छ नर्मली शरण भनेको कुरा चाहिँ डर र आस्था दुईटा कुरा आउनु पर्यो हैन। अनि त्यो आइसकेपछि अब बुद्ध धर्ममा चाहिँ कसरी जाने भन्दाखेरि बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने र के भयो सङ्घको शरणमा। बुद्ध पनि मुक्त, सङ्घ पनि मुक्त र मुक्तिको मार्ग जुन चाहिँ साधना ध्यानहरू छ त्योहरू के भयो सबै मुक्तको कुरा मात्र छ होइन, अमुक्त त को पनि छैन। त्यो हुँदाखेरि बुद्ध धर्म सङ्घ तिनैवटा के हो, मुक्तसँग रिलेटेड भएको, त्यस्तोलाई मात्र हामीले शरण जाने, अमुक्तलाई शरण गएको छैन। त्यो हुँदाखेरि र फर्स्ट फेजमा हामीले काम गर्नु पर्दाखेरि चाहिँ कहाँबाट गर्नु पर्यो, फ्रेन्ड सर्कल। अब गुरुहरू भनेको त तपाईँको त वर्ष दिनमा एक ताल दुई ताल भेट्ने त हो नि होइन, तर तपाईँको साथीहरू त दिनौँ भेट्नुहुन्छ नि त। चिया पसलदेखि लिएर चाहिँ के भन्छ बियर बारसम्म लिएर चाहिँ तपाईँको जहिले पनि भेट्ने भनेको को हो? हो त्यो साथी पनि त्यो बिजनेसको साथी होइन, बिजनेस अफिसियली त्यो डिनर सिनर भनेको त फेरि कहिले कहिले मात्रै हुन्छ। त्यो घनिष्ठ साथीहरू त तपाईँको जहिले पनि हुन्छ नि त, इन्टु साथी भन्दैन, एकदम इन्टिमेट साथीहरू हो, त्यो धेरै हुँदैन, 4-5 वटा मात्र हुन्छ। वर्ल्ड फेमस मान्छेहरूलाई पनि त्यो माइकल ज्याक्सनहरू जस्तोलाई पनि त्यो 4-5 जना साथी पनि नभएर त्यहाँ गाह्रो भइरहेको छ। बुझ्नुभयो है? सबैजना सिग्नेचर गरिदिनु नि हजुर भनेर चाहिँ आउने, अटोग्राफ गर्छु सेल्फी गर्छु भन्ने, त्यसलाई पीडा परेको बेलामा त मान्छेको पनि छैन, अनि बर्बाद भएन। हो त्यो। त्यो हुँदाखेरि हामीले अब फ्यान बढाउने होइन है, लाइक र सब्सक्राइबमा हेरेर अचम्भित हुने होइन, भित्रको 4जना मान्छे 5जना मान्छे बनाउनुहोस्, तपाईँ मान्छे कहिले पनि दुखी हुँदैन। तर भित्रको मान्छे 4-5 जना चाहिँ छैन, बाहिर चाहिँ 1 अरब जस्तोले लाइक गर्दैछ, प्लिज फ्यु फ्यु गर्छ नि। मलाई त्योहरू हेर्दाखेरि बिचराको त्यो बाहिरको सर्कल मात्र देख्छु क्या मैले, ठुल्ठुलो त्यो के भन्छ मान्छेहरू, त्यो एकदम फेमस मान्छेहरू चाहिँ आउँदाखेरि क्या मामा त्यो गर्छ नि, त्यस्तो हुन्छ। त्यो हुँदाखेरि हामीले भित्र हुने कोसिस गर्नुपर्छ, भित्र बनाउने कोसिस गर्नुपर्छ भनौँ। अनि त्यसमा मिलेको छैन भने गेन्दुङ कुन्चोक सङ्घ त्यो चाहिँ मेन्टेन गर्नुपर्छ है, जहिले पनि तपाईँले हेर्दै गर्नुपर्छ। त्यो सङ्घ चाहिँ हेरेन भने चाहिँ कोल्याप्स हुन्छ तपाईँहरू। अनि त्यस्तै गरेर अब शरण गर्ने बेलामा हामीले यो भन्छ, शरण गर्ने तरिका दुई प्रकारको हुन्छ है। बुद्धम शरणम गच्छामि भन्दाखेरि, गच्छामि भन्दाखेरि गच्छामि भनेको गएको कुरा है, गएको कुरा, क्याप डो जानु, कहाँ जानु भन्दाखेरि चाहिँ बुद्ध धर्म सङ्घको बाह्य बुद्ध धर्म सङ्घ हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ भनेदेखि बीज रूपी, बीज भने बिउ, बीजको रूप जस्तो बीज रूपी शरण, बीज रूपी शरण र फल रूपी शरण भन्ने दुईटा हुन्छ। एउटा बीजको रूपमा हुन्छ, एउटा फलको रूपमा हुन्छ है, दुईटा हुन्छ। अब शरण गर्दाखेरि हामीले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दा, गच्छामि भन्दाखेरि जान्छौँ भन्छ नि। जान्छौँ भनेको चाहिँ मूल कुरा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ यो बीज रूपी, अहिले हामी बीजको रूपमा छौँ नि त, फलको रूपमा छैनौँ। यो बीज भनेको के हो? अहिलेको अवस्था, अहिलेको अवस्था। यो फल भनेको बुद्धत्व, बुद्ध हुनु, यो भविष्यको कुरा हो। अब बुद्धम शरणम गच्छामि भन्दाखेरि म बीज रूपीबाट चाहिँ फल रूपी हुँदैछु, त्यो फिलिङ आउनुपर्छ, बुझ्नु भएन? म अहिले सामान्य मान्छे छु, अब बुद्धम शरणम गच्छामि भनेर अब बुझाउँदाखेरि म अहिले सामान्य मान्छे छु, म बुद्धलाई ढोग्छु र किन ढोग्छु भन्दाखेरि भविष्यमा म पनि तपाईँ जस्तै बुद्ध हुनुको लागि चाहिँ म तपाईँलाई ढोग्छु। बुझ्नुभयो? त्यो एटिट्युड हुनु पर्यो। बीज रूपी र फल रूपी भन्ने कुरा त्यो बुझ्दै हुनुहुन्छ? म अहिले त सामान्य मान्छे छु, तर मैले बुद्धम शरणम गच्छामि भन्दाखेरि यहाँ के गर्छ, अहिलेको अवस्थामा के गर्छ, बाह्य बुद्ध है, यसलाई शरण गर्छ, बाह्य बुद्धलाई शरण। अनि बाह्य के धर्म, पुस्तक जस्तोहरूलाई, अनि बाह्य सङ्घ है, बाह्य सङ्घ है। अनि यो सबै बाह्य हो अहिलेको अवस्थामा यो। तर यसलाई तपाईँको बाह्य बुद्ध धर्म सङ्घलाई चाहिँ यो भनेको अब्जेक्ट हो है, अब्जेक्ट। सब्जेक्ट त आफै हो, सब्जेक्ट आफै हो, अब्जेक्ट हो। अब्जेक्टलाई अब जस्तै मैले यहाँ बुद्धम शरणम गच्छामि भन्दाखेरि यो गरेर मैले उसको पाउमुनि बसेर तपाईँले तान्नुहोस् मात्र भनेको होइन, उसलाई ढोगेर म पनि तपाईँ जस्तै हुन्छु, यो हो क्या। बुझ्नुभयो? फलरूपी शरण भने त्यो। त्यो हुँदाखेरि अहिले मैले यहाँ ढोगे तापनि भविष्यमा हुने मेरो बुद्धत्व प्राप्त गर्छ नि, बुद्धत्व, त्यसलाई पनि रोक्छु भन्छ क्या अहिले, त्यसलाई पनि शरण गर्छु भन्छ। अब यो अलिकति कम्प्लेक्स हुनसक्छ। त्यो हुँदाखेरि जे भए पनि बाह्य बुद्धलाई गर्दाखेरि अहिलेको अवस्थामा बाह्य बुद्ध, बाह्य धर्म, बाह्य सङ्घ, अनि एक दिन आफै बुद्ध हुन्छ क्या, आफै एकदम बुद्ध हुन्छ, आफै नै धर्म हुन्छ। किनभने आफ्नो ज्ञान धर्म भयो होइन। आफू दुःखमुक्त हुनुसाथ, सबै दुःखबाट मुक्त हुनुसाथ बुद्ध भयो। आफ्नो भित्र ज्ञान हुन्छ नि, अनन्त ज्ञान, त्यो भएपछि के भयो, त्यो ज्ञान चाहिँ के भयो, धर्म भयो। आफैभित्र धर्म छ। अनि आफ्नो शरीर के भयो, सङ्घ। अनि बुद्ध धर्म सङ्घ भनेको सबै आफैभित्र नै हुन्छ क्या। यो भनेको फलरूपी भयो। बुझ्नुभयो? यो अलिकति क्लियर हो यो। अब शरणगमनभित्र अर्को एउटा कुरा के हो भनेदेखि अब बुद्धको शरण कसरी गर्ने? अब बुद्धको शरण गर्ने एउटा छोगा भन्छ नि, एउटा तरिका हुन्छ, कर्मकाण्ड छ। अब त्यो चाहिँ के हो भनेदेखि बुद्धको थङ्का राखेर एउटा लोपेनले तपाईँले चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, के भन्छ, सङ्घम शरणम गच्छामि भनेर तिन ताल पढाएर चाहिँ ल आजदेखि चाहिँ तपाईँलाई यो भयो भन्ने खालको एउटा विधि हुन्छ होइन। अब त्यो चाहिँ शरण लिने विधि भयो। अनि त्यो शरण लिइसकिसकेपछि तपाईँको मनमा तपाईँलाई के भन्छ, उपदेश जस्तो, उपदेशको रूपमा तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि बुद्धको शरण गइसकेपछि अरू धर्मको शरण गर्नु हुँदैन भन्छ। हेर्नुहोस् है, अरू देवी देवताहरू चाहिँ देखाउनु मिल्दैन भन्छ। ला सेनलाई क्या सुमेटो भन्छ। सुन्नुहोस्, बुद्ध आफैले भनेको है। अझ अरू धर्म अथवा अरू देवता, अब यसलाई विस्तृत रूपमा बुझाउँदाखेरि चाहिँ यो देवी देवता भन्दाखेरि चाहिँ त्यो देवी देवतालाई मात्र नबुझेर चाहिँ अरू धर्ममा शरण नगर्नु। कस्तो कस्तो भएन तपाईँलाई? अप्ठ्यारो अप्ठ्यारो भएन? यो त बुद्धले भनेको हो कि बे, यो त नि हाम्रो पार्टी तिम्रो पार्टी काङ्ग्रेस कम्युनिस्ट भने जस्तो भयो। अहिले एकछिन म क्लियर गर्छु। त्यसैले दिखावे पे मत जाओ, अक्कल लगाओ भने त्यो बुद्ध धर्म। अब धर्ममा शरण गइसकेपछि चाहिँ के गर्छ? मारकाट गर्ने र के भन्छ, अरूलाई कुभलो गर्ने नगर्नु भन्छ। कुभलो मारकाट नगर्ने भन्छ। सबै डिफाइन गर्छु है, एकै तालमा त्यहाँ जजमेन्ट नगर्नु, अहिले देख्नु साथ जजमेन्ट गर्ने होइन है। अनि सङ्घ, ए यो सङ्घ भने नि, सङ्घलाई शरण लिइसकेपछि के गर्नुपर्छ भन्दाखेरि मुतेक नियन्त्रण टोकमिजा भन्छ है। भनेपछि मुतेक भनेपछि बुद्ध धर्म नभएको अरूहरू सबै, अरूहरू मतलब अब सिधा सिधा बुझ्दाखेरि मुतेक भन्दाखेरि
मिथ्या दृष्टि, मिथ्या दृष्टि।
मिथ्या दृष्टि हो खास त्योलाई भन्नुपर्ने हो। नेगेटिभ जति पनि सोचाइ हुन्छ नि, नेगेटिभ सोचाइ, नकारात्मक विचार भएको व्यक्तिहरूसँग चाहिँ के भन्छ, सँगसँगै नजानु भन्छ क्या।
मिथ्या दृष्टि भएको मान्छेसँग।
त्यो भन्दा पनि हुन्छ। अहिले म डिफाइन गर्छु यसलाई डिफाइन गर्नुपर्छ है, यसलाई बुझ्ने तरिका, यसलाई ओल्ड प्याटर्न पुरानो पाराले बुझ्ने एउटा, अहिले 21औँ शताब्दीमा रूपमा बुझ्ने तरिका अलग अलग हुन्छ है, अलि अलग हुन्छ। त्यो फेरि बुझ्नु पऱ्यो नि। फेरि पुरानो पाराले बुझ्ने हो भने त घेदुनलाई क्याप्सु थियो भने चारवटा घेलोङलाई चाहिँ घेदुन हो भनेर भन्छ। त्यो चाहिँ पुरानो प्याटर्न हो नि त। अन्त त्यो घेलोङहरू खोज्दै बस्यो भने त गेलोङलाई बेलोङ नै भन्छ है। त्यहाँ यहाँ गेलोङ त यहाँ बस्ने टाइम छैन, कहाँ कहाँ फरेनतिर कता कता पुग्नुपर्छ। त्यति बेलामा कहाँ तपाईँ गेलोङ चारवटा खोजिबस्छ। अब फेरि कतिजना फेरि त्यो के भन्छ, के अरे फुल भिक्षु चाहियो, फेरि हाफ भिक्षुलाई फेरि गेलोङ भन्नु मिल्ने, त्यस्तो गऱ्यो भने त गाह्रो पर्छ। त्यो भन्दाखेरि आफ्नो फ्रेन्ड सर्कललाई मात्रै बुझ्ने है। सङ्घ भन्दाखेरि चाहिँ त्यो ओल्ड प्याटर्नमा म बुझाउने कोसिस गर्दिनँ, त्यो प्र्याक्टिकल अलिक हुँदैन क्या अहिले। ल अब यो के भन्छ, सङ्घलाई नेगेटिभ विचार भएको मान्छे सँग साथी नबनाउनु भनेको, मिटोक भनेको साथी नबनाउने। अब त्यो साथी नबनाउने भन्दाखेरि मैले अघि भने नि इन्टरनल सर्कल भने नि, तिनवटा सर्कल देखाउँदाखेरि सबभन्दा घनिष्ठ भने हो त्यो घनिष्ठ अथवा क्लोज, त्यो सर्कलभित्र चाहिँ यिनीहरू राख्नु हुँदैन क्या। मैले भनेको कुरा ठिकै आउँछ अहिले, हेर्नुहोस् है। अब यो चाहिँ उपदेश हो है, उपदेश। यो के उपदेश भनेको तपाईँले शरणगमन गरिसकेपछि, तपाईँले बुद्ध धर्म त्रिरत्नको शरण गइसकेपछि तपाईँले गर्नुपर्ने कार्यहरू चाहिँ होइन, तपाईँले छोड्नुपर्ने कार्यहरू चाहिँ यो उपदेश के हो, यसमा छोड्ने उपदेश, छोड्ने चिजहरू चाहिँ यो है, गापी लाग्छ भन्छ। अब बुद्धलाई शरण गइसकेपछि अरू धर्मको शरण नगर्नु है। अब यो त तपाईँको क्रिस्चियनले पनि भन्छ, हाम्रो क्रिस्चियनभित्रमा चाहिँ ब्याप्टाइज गरिसकेपछि, ब्याप्टाइज भनेपछि उनीहरूको चाहिँ त्यो ठुसो ठुसो गरेर ट्याक्क गरिसकेपछि तपाईँ आजदेखि क्रिस्चियन भयो, अरू धर्ममा जानु पाउँदैन। मुस्लिमले पनि त्यही भन्छ, अल्लाहु अकबर र मोहम्मद रसुल भनेर चाहिँ तिमीले चाहिँ भनिसकेपछि अल्लाह चाहिँ सबभन्दा ठुलो हो र उसको रसुल अथवा मेसेन्जर चाहिँ मोहम्मद हो भनेर चाहिँ तपाईँले जब भनिसक्छ, त्यसपछि चाहिँ तपाईँले त्यो विश्वास गरिसकेपछि चाहिँ अरू धर्महरू चाहिँ काफिर हो, नन मुस्लिम हो, उनीहरूको ठाउँमा चाहिँ हामीले चाहिँ यो शरण गर्नु मिल्दैन। सबै धर्मले भन्छ, हिन्दूले पनि त्यही भन्छ है। हिन्दूले पनि उसको चाहिँ के भन्छ, आफ्नो कर्मकाण्ड गरिसकेपछि चाहिँ ऊ हिन्दू भइसकेपछि चाहिँ अर्को धर्ममा नपस्नु भन्छ, सबले भन्ने हो। अनि के सबै घिनलाग्दो हो? होइन नि त। सबैले भन्छ, तर किन भन्छ त्यो पछाडि हामीलाई चाहिँ थाहा छैन कतिवटा कुरामा। किन भन्छ भन्दाखेरि चाहिँ यो सबै धर्मले भन्नु चाहिँ हाम्रो ग्याङ बढाउनु पर्यो, हाम्रो मेजोरिटी बढाउनु पर्यो भनेको होइन। त्यसरी बुझ्नु भएन, फेरि अनर्थ लाग्ने, यहाँ डेन्जर छ। के हो भन्दाखेरि चाहिँ उदाहरणको लागि यहाँ एउटा खोला छ है, अनि त्यही खोलामा यहाँ एउटा डुङ्गा छ है, अनि यहाँ अर्को डुङ्गा पनि छ। अब तपाईँले उता खोला पारी पुग्नुको लागि एउटा डुङ्गा चढ्नुहुन्छ कि दुईटा डुङ्गा एकै तालमा चढ्नुहुन्छ? कि एउटा डुङ्गामा चढ्यो, फेरि यता हाम फाल्यो, फेरि यता हाम फाल्यो, यसरी चाहिँ खोला तर्नुहुन्छ कि एउटै डुङ्गामा बसेर चाहिँ तर्नुहुन्छ? मानिदिउँ तपाईँको यहाँ अर्को डुङ्गाहरू पनि चढ्यो। अब भनौँ न हिन्दू डुङ्गा, मुस्लिम डुङ्गा, होइन, सिख डुङ्गा, क्रिस्चियन डुङ्गा, बुद्धिस्ट डुङ्गा, सबले यहाँ पुऱ्याउँछ। पुग्नुपर्ने गन्तव्य यहाँ हो, पारिपट्टि। अब तपाईँ चाहिँ कुनमा बस्नुहुन्छ भन्यो भने तपाईँ त एउटा बस्ने हो नि त, आफूलाई जुन ठिक लाग्यो त्यसमा बस्ने हो। त्यो बसेपछि चाहिँ उता पुग्नुपर्छ। याद के रहनुपर्छ भन्दाखेरि यो डुङ्गामा चाहिँ प्वाल हुनु भएन क्या, यो दुलो परेको हुनु भएन, भनेको मतलब चाहिँ खोट हुनु भएन। खोट छैन भने पनि यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, सबै ठिक छ। त्यो हुँदाखेरि अब बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, बुद्धले के भन्नुभयो भन्दाखेरि चाहिँ एउटै डुङ्गामा बसेर एउटै डुङ्गामा बस्छु भनेर टिकट काटिसकेपछि त्यही डुङ्गामा उता नपुग्नेसम्म बस भनेको मात्र हो।
क्रिस्चियनले के भन्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ जिजस क्राइस्टको डुङ्गामा बसिसकेपछि जिजस क्राइस्टको गरेर चाहिँ परसम्म जानु ल भनेको। जिजस क्राइस्टको बिचमा चाहिँ ए बुद्धको आयो भने उता हाम फाल्न थाल्यो भने दुईटा डुङ्गामा खुट्टा यसरी हालेर चाहिँ खोला तर्न थाल्यो भने त्यो घोप्टिने चान्स ज्यादा हुन्छ कि पुग्ने चान्स ज्यादा हुन्छ? हो, त्यही हो। दुईटा डुङ्गा तिनवटा डुङ्गामा खुट्टा एकतामा नहाल्नु, एउटा डुङ्गामा पहिला मेकअप your mind, कहाँ कुन चाहिँ डुङ्गा बस्ने हो त्यो डुङ्गामा बसिसकेपछि त्यो खोला पारी नगरेसम्म चुबालेर बस्ने हो त्यो, हो कि होइन? कि डुङ्गाको आधी त्यो कोशी नदीमा अहिले आएर रहेछ नि त्यो डुङ्गा ठुल्ठुलो, त्यो आधी पुगिसकेपछि तरिसकेपछि होइन म त अर्को गर्छु भने त्यहाँबाट जम्प हान्ने, त्यो खतरा हुन्छ कि तपाईँको त्यो राम्रो हुन्छ? त्यो भएको हुनाले क्रिस्चियनमा बसिसकेपछि क्रिस्चियनै गरेर तार्नु पर्यो होइन, सिखमा भए सिखमा, मुस्लिममा भए मुस्लिम, हिन्दू भए हिन्दू, त्यो सबै धर्मको भन्ने कारण चाहिँ के हो भनेदेखि नि एउटै डुङ्गामा बसेर चाहिँ तिमी पार गर, दुईटा डुङ्गामा खुट्टा हालेर चाहिँ पार गर्ने कोसिस नगर, त्यो खतरा हुन्छ भन्नु खोजेको। अब यहाँ त मान्छेले उल्था गर्दाखेरि त ए त्यस्तो भन्नुभएको रहेछ, बुद्धिस्टले के भन्नु थाल्यो, बुद्धिस्ट मात्र भयङ्कर, अनि अर्कोहरूले पनि क्रिस्चियनहरू पनि क्रिस्चियन मात्र भयङ्कर, इस्लामले इस्लाम मात्र भयङ्कर भन्नु थाल्यो। अब त्यो गऱ्यो भनेदेखि के हुन्छ भनेदेखि त झगडा हुन्छ। त्यही भएको हुनाले यसलाई बुझ्ने तरिका कस्तो भन्दाखेरि मूल बुझ्ने तरिका एउटै डुङ्गामा बसेर पार गर्नुपर्छ भन्ने पाराले बुझ्नु पर्यो। अब तपाईँले थाहा पाउनुभयो बुद्धले के भनेको रहेछ, अरू धर्ममा शरण नजानु भनेको चाहिँ के अरू चाहिँ घिनलाग्दो हो भनेर चाहिँ हामीले फेरि त्यो मोडिफाई गरेर व्याख्या गर्ने होइन है, यो बुझ्नुभयो है। अब यो भइसकेपछि कुभलो भनेपछि तपाईँको नन भाइलेन्स भन्छ नि, हिंसातिर अथवा अरूलाई कुभलो गर्ने, त्यस्तो नगर्ने। अब यहाँ मारकाट भन्दाखेरि चाहिँ पहिला मैले के भने पहिला मान्छे, त्यहाँदेखि पशु, त्यहाँदेखि किरा फटेङ्ग्रा जान्छ भने स्टेप बाई स्टेप त्यो कुराहरू यहाँ याद गर्नुपर्छ। फेरि मारकाट भन्दा फेरि एक्सट्रिम गइदियो भने भोलि भात पनि खानु मिल्दैन, किनभने भात खाँदाखेरि चामल उमार्नु पर्यो, चामल उमार्दाखेरि त किरा फटेङ्ग्रा मर्छ, अन्त भात पनि खानु भएन। अन्त त्यस्तो खालको त्यो एक्सट्रिम त्यो सबभन्दा त्यो सानो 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 कुराहरू पनि ल्यायो भनेदेखि मान्छे चलमल पनि गर्न सक्दैन। त्यो हुँदाखेरि त्यहाँसम्म चाहिँ जाने होइन, त्यो हुँदाखेरि अलिअलि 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 गरेर बुझ्ने हो। अब त्यसरी बुझ्नु भयो भनेदेखि तपाईँहरूलाई मुस्लिमले हलाल गरेको खाएको होइन, क्रिस्चियनहरूले पनि यो के भन्छ मासुहरू खाएको पनि तपाईँलाई त्यति प्रब्लम हुँदैन क्या, बुझ्छ नि त। क्रिस्चियन धर्ममा मान्छे मार्त भनेको छैन, इस्लाम धर्ममा मान्छे मार्त भनेको छैन, तर उनीहरूले उनीहरूको समय परिस्थिति के भन्छ ठाउँ अनुसारको तपाईँको भोजन गरिरहेको हुन्छ, त्यसमा मासुहरू अलिअलि सेवन गर्छ, त्यो भनेको आफ्नो ठाउँमा छँदैछ। त्यो हुँदाखेरि त्यो ठाउँमा त्यो हरियाली हरियाली नभएको ठाउँमा मासु खाइहाल्यो, अब यहाँ हरियाली हरियाली भएको ठाउँमा चाहिँ मासु अलिकति कम गर्यो। त्यो हुँदाखेरि त्यस्तो खालको अलिकति जियोग्राफिकल हिसाबमा पनि बुझेन भनेदेखि हामी चाहिँ अलिकति मूर्ख हुन्छौँ कि फेरि मान्छेलाई मात्र नराम्रो भन्ने जस्तो अलिकति आफै मूर्ख जस्तो देखिन्छ, वर्ल्ड भ्यूबाट हेर्दाखेरि त्यस्तो मान्छे आफै नै मूर्ख जस्तो देखिन्छ है। त्यो हुँदाखेरि मारकाट भन्दाखेरि मूल चाहिँ के हो, मान्छे मारकाट गर्ने, मान्छेलाई हिंसा गर्नेदेखि लिएर चाहिँ पशुलाई त्यहाँदेखि किरा फटेङ्ग्रा भन्ने बिस्तारै बिस्तारै जाने कुरा हो है। अब कसैले धेरै धेरै सक्छ भने ठिकै छ, त्यो पनि राम्रै हो। कसैले कम्ती कम्ती सक्छ भनेदेखि आफ्नो ह्याउ अनुसार गर्नु पर्यो नि होइन। कसैले मर्सिडिज किन्छ, BMW किन्छ भन्दैमा आफूले पनि पैसा नभइकन लोन लिई लिई BMW किनेर कहाँ हुन्छ। त्यो हुँदाखेरि सङ्घ, अब सङ्घ भन्दाखेरि चाहिँ के देखाउँछ भनेदेखि यहाँ चाहिँ के भन्छ भने हाम्रो ट्रेडिसनलमा चाहिँ मुतेक्पा भनिसकेपछि चाहिँ के ऋषि मुनि दारीवाला त्यो के भन्छ जोगीहरू यिनीहरूलाई सम्झिन्छ, त्यो होइन नि। मुतेक भनेको मु भनेको के हो, माइन्डसेट है। मु भनेको मुचिक मुनि मुसुम भने मु भनेको माइन्डसेट हो। तपाईँले ए यस्तो होला है, यस्तो है, यस्तो ठिक छ, यस्तो बेठिक छ भन्ने एउटा हुन्छ मु। टेक भनेको बस्नु, तपाईँको माइन्डसेट त्यस्तोमा बस्नु जसमा चाहिँ नेगेटिभ हुन्छ। अब यसरी बुझ्यो भने चाहिँ सजिलो हुन्छ। माइन्डसेट नेगेटिभ भएको छ भनेदेखि त्यस्तो मान्छेहरू तपाईँले घनिष्ठ साथी नबनाउने, त्यो भित्रको इन्टरनल सर्कल हुन्छ नि त्यसमा नराख्ने, त्यसमा नराख्ने। अब त्यसरी बुझ्यो भनेदेखि कति राम्रो सुन्छ नि त। अहिले हाम्रो इङ्ग्लिस भाषामा कति कुल सुन्छ हो कि होइन? अब नेगेटिभ मान्छेहरू नगर्ने, एकदम नेगेटिभ साथीहरूसँग नगर्ने, अनि अरूको कुभलो पनि नगर्ने होइन, अरूको कुभलो पनि नगर्ने, मारकाटमा पनि नलाग्ने होइन, झैँ झगडा यस्तो नगर्ने, अलिक अन्डरस्ट्यान्डिङमा बस्ने, अन्डरस्ट्यान्डिङ भन्छ नि होला, अन्डरस्ट्यान्डिङमा हुने साथी पनि राम्रो होइन।
अलिकति नेगेटिभ नभएको, अब राम्रो राम्रो भलोको कुराहरू मात्र गर्ने साथीहरू, अनि कुभलो पनि नगर्ने, मान्छेको मारकाटतिर पनि नलाग्ने है। अनि त्यहाँदेखि आफ्नो जुन चाहिँ सिद्धान्त छ, अब बुद्धिस्ट भए पनि क्रिस्चियन भए पनि जे भए पनि आफ्नो जुन चाहिँ सिद्धान्त छ त्यसमा सरर जाने भनेपछि त कति राम्रो भयो, भयो कि भएन? अब त्यसले त एउटा के देखाउँछ, सभ्य मान्छे बनाएर देखाउँछ क्या। सभ्य मान्छे, के मान्छे? सभ्य। त्यसलाई भन्छ, यसलाई अर्को भाषामा भन्दाखेरि यो जुन चाहिँ छोड्नु भन्छ नि, यो यति तपाईँले छोड्यो भनेदेखि चाहिँ यसको विपरीत तपाईँले जोड्छ। अब कुभलो नगर भनेपछि त अलिअलि त भलो गर्छ होइन, मारकाट नगर भनेपछि त अलिकति ज्यान जोगाउने कुराहरूमा अग्रसर हुन्छ। त्यो हुँदाखेरि यो कुभलो नेगेटिभ छोड्नु साथ तपाईँकोमा पोजिटिभ आफै अटोमेटिक त्यो आउन थाल्छ। त्यो हुँदाखेरि यसकै अर्को नाम के भन्छ? मानवता, ह्युम्यानिटी भनेको के हो? यो म त यसलाई ह्युम्यानिटी भन्छु। अनि जबसम्म मान्छेकोमा ह्युम्यानिटी हुँदैन तबसम्म मान्छेकोमा डिभाइनिटी हुँदैन। हामी बुद्ध भन्ने भन्छ नि, पहिला मान्छे बनेर देखाऊ क्या बाबु, मान्छे बनेर देखाऊ अनि बुद्धको कुरा गर। यहाँ समाजमा मान्छे भएर देखाउन सकेका छैन, मान्छेसँग मान्छे भएर मिलेर बस्न सकेका छैन, बुद्ध हुने कुरा गर्यो भने हाँस्दैन। मैले अस्ति के भनेको थियो, गोजीमा 10 रुपियाँ नेपाली बोक्ने, अमेरिका घुम्न जाने भनेर हुन्छ त्यो? हो, त्यस्तो हो भने मैले अस्ति भनेको थियो, त्यो जस्तै हो यो। यो भनेको तपाईँको ह्युम्यानिटी भनेको सबै धर्मको जड हो, जड, फाउन्डेसन, यो जग हो। जबसम्म ह्युम्यानिटीको जग हुँदैन तबसम्म डिभाइनिटी भन्छ नि। कुनै पनि तपाईँ मुस्लिम बन्नुहोस्, हिन्दू बन्नुहोस्, क्रिस्चियन बन्नुहोस्, सिख बन्नुहोस्, बुद्धिस्ट बन्नुहोस्, जेसुकै बन्नुहोस्, ह्युम्यानिटी पहिला छैन भनेदेखि, त्यसको फाउन्डेसन छैन भनेदेखि न त तपाईँ राम्रो इस्लामिक हुन्छ, न त तपाईँ राम्रो क्रिस्चियन हुनसक्छ, न त तपाईँ राम्रो बुद्धिस्टै हुनसक्छ, न त तपाईँ राम्रो हिन्दू हुनसक्छ, के पनि हुन सक्दैन। Humanity is the base. त्यो हुँदाखेरि जो मान्छेमा मानवता छैन त्यहाँ दानवतै दानवता छ। तपाईँ दैव हुने कुरा, डिभाइनिटीको कुरा नगर्नुहोस्। त्यसलाई हाम्रो दार्जिलिङको भाषामा भने बिटी भन्छ कि, बिटी, बिटी दिइहाल्यो भन्छ। बिटी भनेको के भने बिग टक, बुझ्नुभयो? साथीले त बिटी दिइहाल्यो भन्छ, बिग टक, ठुल्ठुलो बात गर्छ नि, त्यो ठुल्ठुलो बात गरेर हुँदैन, बुझ्नुभयो है? हो, त्यो हुँदाखेरि सबैभन्दा पहिला के चाहिने रहेछ हामीमा? मानवता। किनभने हामी त मानव हो, जनावर त होइन, पहिले त मानव हो। मानव भएपछि मानवको धर्म के हुन्छ? मानवता। हामी बुद्धिस्ट पहिला होइन, हामी मान्छे पहिला हो। हामी क्रिस्चियन पनि होइन, हामी पहिला के हो? मान्छे हो। हामी मान्छे हो। त्यसैले हामीमा मानव भएको हुनाले हाम्रोमा मानवता चाहियो फर्स्ट। मानवता पछि मात्र तपाईँ बुद्धिस्ट हो कि क्रिस्चियन हो भने त सेकेन्ड्री हो। र जबसम्म चाहिँ मानवताको बेस छैन, जग छैन, रुट छैन, तपाईँले त्यो माथि डिभाइनिटी अथवा आफ्नो आफ्नो क्रिस्चियनदेखि लिएर हिन्दूदेखि लिएर चाहिँ मुस्लिम बुद्धिस्टको तपाईँले घर खडा गर्नु सक्दैन। हो, यसरी बुझ्नु पर्यो। त्यसैले यो बुद्धको यो उपदेशले के देखाउँछ भन्दाखेरि मान्छे हुने देखाउँछ। मान्छे यो हुनुसाथ अहिले बुद्ध त हुँदैन, तर योलाई चाहिँ मान्छे एउटा राम्रो एउटा मानव धर्म भएको यो देखाउने कोसिस हो। अब भएन कति राम्रो कुरा। अब आजसम्म हामीले साङ्गेलाई ग्याप्सुचे, छेलाई ग्याप्सुचे भन्छ नि है, बुद्धम शरणम गच्छामि भन्छ, तर यो कुराहरूलाई हामीले बुझेको थिएनौँ। तर बुद्धले भन्दाखेरि चाहिँ यो शरणगमन भन्दाखेरि चाहिँ त्यो बुद्धलाई ढोग्ने, बुद्धलाई धुपबत्ती गर्ने है, बचाइदियो बचाइदियो भन्नेसम्म मात्र सीमित होइन रहेछ नि त। त्यसको पछाडि हेर्नुहोस् त कति राम्रो कुराहरू छ। योलाई भन्छ बुद्ध दर्शन। बुझ्नु भएन? यो दर्शन बुझेन, ढोग्यो धुपबत्ती मात्र गर्यो भनेदेखि त्यति ठुलो फाइदा केही हुँदैन, उपलब्धि केही हुँदैन। यो बुझ्यो भनेदेखि तपाईँको माइन्ड सेट चेन्ज हुन्छ, तपाईँको पर्सपेक्टिभ चेन्ज हुन्छ, हेर्ने दृष्टिकोण बदलिन्छ। त्यो इम्पोर्टेन्ट, बुझ्नुभयो है? योले तपाईँले ट्रान्सफर्म गर्ने हो। अब यो छोड्ने उपदेश है। अब जोड्ने उपदेश के हो भन्दाखेरि अब यसलाई छोड्नेलाई जोड्ने बनाऊ।
उपदेशभित्र जोड्ने भनौँ न। अब यो जोड्ने बुद्धलाई शरण गरिसकेपछि चाहिँ, बुद्धलाई शरण गरिसकेपछि चाहिँ बुद्धको जति पनि दर्पणहरू हुन्छ नि, दर्पण, बुद्धको फोटो मूर्तिहरू हुन्छ नि, फोटो मूर्ति आदि इत्यादिलाई पनि बुद्ध जस्तै हो भनेर सोच्नु भन्छ। बुझ्नुभयो? म यो लेख्दिनँ, आफै लेख्नुहोस् है। धर्मलाई शरण गरिसकेपछि तपाईँको के हुन्छ, यो जति पनि धर्म सम्बन्धित तपाईँको पुस्तक हुन्छ नि, पुस्तक है, सबै पुस्तक होइन, फेरि इकोनोमिक्स पुस्तकहरू, फेरि फिजिक्सहरू लिएर आउँला नि, यो धर्म सम्बन्धी
बुद्ध धर्म।
यो त्यो पुस्तकहरू, धर्म साधनाको पुस्तकहरू सबैलाई चाहिँ अब हामीले पेचा भन्छ, त्यो पेचाहरूलाई चाहिँ के गर्नु पर्यो, धर्म नै हो भन्ने खालको विश्वास गर्नु पर्यो होइन, त्यसलाई आदर गर्नु पर्यो, त्यो रेस्पेक्ट चाहिँ आउनुपर्छ भने। बुद्धलाई रेस्पेक्ट भएपछि बुद्धको मूर्तिलाई पनि रेस्पेक्ट आउनु पर्यो होइन, फोटो आदिलाई पनि रेस्पेक्ट आउनु पर्यो, धर्मलाई भएपछि पुस्तकहरूमा पनि तपाईँको रेस्पेक्ट आउनु पर्यो। र सङ्घ भनेपछि सङ्घ मुक्त पुरुष जस्तै अब भनौँ न भन्तेहरू हुन्छ नि, भन्तेहरूदेखि लिएर चाहिँ अरू के भन्छ लामाहरूलाई पनि तपाईँले के गर्नु पर्यो, अब यो सङ्घ जस्तै हो भनेर, जस्तै हो भनेको है, फेरि नै हो भनेको होइन नि, फेरि जस्तै हो भनेर रेस्पेक्ट गर्नुपर्छ भनेको। जस्तै मेरो बाउ एउटा मात्र हुन्छ, सात अरबभित्र एउटा मात्र छ, तर अरूको बाउ पनि मेरो बाउ जस्तै हो भनेर त रेस्पेक्ट गर्नु पर्यो नि, कि मेरो बाउ मात्र बाउ हो, अर्का बाउ त बाउ होइन भनेर भन्नु, हँ कसरी भन्नु पर्यो? सबै एउटै जस्तै हो भन्नु पर्यो नि होइन। अरूको बुवा पनि मेरो बुवा जस्तै हो, त्यो जस्तै खालको हाम्रो बुद्ध त हाम्रो बुद्ध हो, अरू मान्छेको धर्महरूको देवी देवता पनि हाम्रो बुद्ध जस्तै उसको लागि त्यस्तै हो भनेर रेस्पेक्ट गर्नु पर्यो नि त, हो कि होइन? त्यस्तै मेरो धर्म, मेरो गुरु, मेरो गुम्बा, मेरो छे भन्छ नि, त्यो त मेरो लागि त राम्रै भयो, मलाई त फाप्यो नि त, सबलाई त फाप्दैन, उसलाई अर्कै फाप्छ। अनि त्योलाई पनि उसको गुम्बा पनि मेरो गुम्बा जस्तै हो भनेर रेस्पेक्ट त गर्नु पर्यो, उसको गुरु पनि मेरो गुरु जस्तै हो भनेर त रेस्पेक्ट गर्नु पर्यो नि त। त्यस्तो कुराबाट चाहिँ हाम्रो के हुन्छ, मेलमिलाप हुन्छ, त्यसलाई युनिटी भन्छ। अहिले त युनिटी होइन नि, अहिले त के छ, टुक्रिएको अवस्थामा छ। तँ र म भनिसकेपछि त टुक्रिने कुरा हो। अनि यसरी चाहिँ अब उपदेश जोड्ने उपदेश। अब यो भयो तपाईँको क्याप्टो। अब छोटकरीमा म यहाँ तपाईँलाई सेम्केको बारेमा भन्छु है। यो भनेको रिफ्युज अघिको छ है। अब चाहिँ के हो, कम्प्यासन, करुणा है। करुणै प्र्याक्टिस भनेको महायानले गर्ने कुरा हो। शरणगमन भन्ने शरण लिने हुन्छ नि, बुद्धम शरणं गच्छामि भने बुद्ध धर्म र सङ्घको रूपमा शरण लिने चाहिँ सबै बुद्धिस्टले गर्ने हो। अनि बुद्धिस्टभित्रमा महायान र हिनयान भन्ने दुईटा हुन्छ। त्यस्तै खालको अब महायानले चाहिँ के गर्छ भनेदेखि के गर्नु पर्यो, करुणाको यो लिएर आउनु पर्यो। अनि करुणा भनेको के हो भन्दाखेरि चाहिँ पुस्तकमा शास्त्रमा के भनेको छ भनेदेखि दुईटा कुरा हुन्छ भनेको छ, यसको दुईटा एस्पेक्ट है। एउटा प्राणीलाई सोच्नु, एउटा प्राणीलाई सोच्नु हैन, अर्को चाहिँ बुद्धत्व प्राप्ति भनौँ न है। अब यो के भने यो दुईटै कुरा जोड्नुपर्छ है। प्राणीको हितलाई सोचेर आफू बुद्ध हुने जुन भाव हुन्छ नि, त्यसलाई भन्छ महायानको करुणा। फेरि करुणा भनेको बिचरा त्यसले खान लाउनु पाएको छैन भने त्यस्तोसम्म सीमित हुँदैन। यहाँ महायानको करुणा भनेको अरूको हितलाई सोचेर आफू बुद्ध हुने, किनभनेदेखि अरू मुक्त छैन, हामी सबै मुक्त छैन, अब म एउटा मुक्त भएर अनि यिनीहरू सबै तान्छु भन्ने खालको जस्तो फिलिङ हुनु पऱ्यो क्या। बुझ्नुभयो? बुझ्नुभयो है? हामी सबै मुक्त छैनौँ, अब म एउटा चाहिँ मुक्त भएर यिनीहरू सबै म तान्छु भन्ने खालको जुन भाव हुन्छ नि, त्यसलाई के हो, लिड गर्ने हो। त्यसलाई चाहिँ बुद्धत्व प्राप्ति भनेको चाहिँ म फेरि म मात्र मुक्त होइन, यहाँ प्राणीलाई सोच्ने, प्राणीकै हितको लागि चाहिँ म बुद्धत्व हुने, मेरो लागि मात्र बुद्धत्व हुने होइन, प्राणीको हितको लागि। त्यही भएर चाहिँ प्राणी एउटा आउँछ, बुद्धत्व एउटा आउँछ, दुईटा कुरा। बुझ्नुभयो? दुईटा कुरा बुझ्नुभयो है? अब यो यसलाई अब वास्तविक रूपमा खण्ड पार्दाखेरि करुणा भनेको चाहिँ यो हो है। करुणाको डेफिनेसन चाहिँ यो हो। डेफिनेसन चाहिँ यो चाहिँ के हो? डेफिनेसन करुणा। यहाँ महायान रूपको करुणा है, फेरि त्यसै सामान्य करुणा होइन। महायानको यहाँ हामीले यो कुरा गर्दाखेरि महायान करुणा कुरा गर्दैछौँ है। छाङचुको सेम भन्छ है, बोधिचित्त भन्छ नि, त्यो बोधिचित्तको करुणा हो। फेरि त्यो सामान्य करुणा होइन, बिचराले खानु पाएन रहेछ, लाउनु पाएन रहेछ भने त्यो खालको सानो झिना मसिनो कुरा गऱ्यो भने यो चाहिँ महायानको है। बोधिचित्त भन्छ नि, बोधिचित्त भने मैले सिम्पल भाषामा भनेको त्यो बोधिचित्त भन्यो। अब यसमा दुई प्रकारको बोधिचित्त हुन्छ मूल रूपमा। अब यो चाहिँ बोधिचित्त भनेको यस्तो यस्तो पोइन्टहरू हुन्छ, दुईटा पोइन्ट। अब बोधिचित्त आफैमा चाहिँ दुईटा खण्ड हुन्छ। एउटा चाहिँ मैले अस्ति के भन्यो, करुणाको भाव, एउटा चाहिँ करुणा भाव र एउटा चाहिँ करुणा कार्य अथवा कर्म, एक्सन हो। यो के हो? मोटिभेसन, तपाईँको सोच मात्र हो, फिलिङ मात्र हो। अनि यो चाहिँ के हो? एक्सन। अब यो चाहिँ काम हो, कार्य गरेको। त्यो हुँदाखेरि चेन्जुक भन्ने बोधिचित्त अवतारभित्रमा डोवर देताङ डोवाई भनेर भनेको छ। जसरी म जान्छु भन्ने मन र खुट्टाले टेक्ने, टेकेर जाने, वास्तविक रूपमा जाने, दुईटा हुन्छ नि त। म यहाँबाट चाहिँ बाहिरसम्म त्यो एउटा गन्तव्यसम्म जान्छु, पसल जान्छु भन्यो भने यहाँबाट पसल जान्छु भन्ने पहिला सोच्नु पर्यो। त्यो नसोचिकन त रोबोट जस्तो गरेर जाँदैन है, प्री प्रोग्राम त हुँदैन। त्यो हुँदाखेरि पहिला सोच्नु पर्यो, त्यो मोटिभेसन हो। सोचेर अनि तपाईँ जान्छ नि, वास्तविक जाने, त्यो चाहिँ कार्य भयो। त्यो जस्तै खालको करुणा, करुणा यति बेला के हो? यो अरूको भलो गर्नुको लागि म बुद्धत्व प्राप्त गर्छु भन्ने फिलिङ आउनु चाहिँ यो भयो। अनि अरूको भलो गर्नुको लागि चाहिँ, अरू सबैजना दुःखमुक्त हुनुको लागि चाहिँ म बुद्धत्व प्राप्ति गर्छु भन्ने फिलिङ चाहिँ यो भयो। र फिलिङ भएको पश्चात तपाईँले ध्यान ज्ञानको कुराहरू गुरुको ठाउँमा सिक्नु गयो, साधना गर्नुभयो, यो सबै भनेको चाहिँ यहाँ हो। बुझ्नुभयो? अरूको भलो चाहिँ एकदम इम्पोर्टेन्ट है। महायानभित्र चाहिँ अरू चाहिँ प्रायोरिटी आउँछ, आफू चाहिँ सेकेन्डरी हो, हो त्यो है। अब यसलाई अझै गराउँदाखेरि अझै यसलाई चाहिँ अर्को रूपमा अझै भनौँ न, अलिकति विस्तृत रूपमा भनौँ न। विस्तृत रूपमा भन्नुपर्दाखेरि अब यो करुणा यो जुन चाहिँ भाव, करुणाको जुन चाहिँ भाव छ नि, त्यो भाव कसरी जगाउने र एक्सन कसरी गर्ने भन्ने कुरामा आउँछ है। करुणाको भाव कसरी जगाउने भन्दाखेरि चाहिँ करुणाको भाव चाहिँ छेमे सिकी न्यामलेन भन्छ। हामीले भन्छ नि, सबैजना दुःखमुक्त होस्, सबैजनाको के भन्छ उयो के भन्छ भलो होस् भन्ने चारवटा लाइन भन्दैन। सिमजेन थम्जे देवा दान देवे जुदान देम्बर जुर्जी धुङ्गाल दान धुङ्गालजी जुदान र धुङ्गाल मिबी देवा तम्बा त मिडो जुर्जी हेरी सादा यता डवे तमिङ सेम मलाई सेम रत्न नेपाल जुर्चिक भनेर भन्छै भन्दैन। हामी जुनै पनि पूजा आजा कर्म काण्डदेखि लिएर चाहिँ जे गर्दाखेरि पनि त्यो भाव है, त्यो करुणाको भाव आउने चाहिँ छेमेसी भन्छ। चारवटा, इङ्ग्लिसमा त्यसलाई फोर इमेजरेबल्स भन्छ। तपाईँले मेजर गरेर गर्नै नसक्ने त्यस्तो भाव हो है, जो चाहिँ करुणा भन्छ, कम्प्यासन भन्छ होइन, लभिङ एन्ड काइन्डनेस भन्छ, त्यो कुराहरू है। त्यो चारवटा त्यो जे भयो भने पनि त्यो तपाईँको भाव मात्र हो। अब एक्सन गर्ने कसरी भन्दाखेरि चाहिँ तपाईँको 6 पारामिता, 6वटा पारामिता हो। यो कार्य चाहिँ के हो? 6 पारामिता। अनि 6वटा पारामिता के के हो भन्दाखेरि चाहिँ के के हो ल भन्नुहोस्। 6वटा पारामिता के हो?
दान पारमिता, शील पारमिता,
दान, पर्खिनुहोस् है, यो गिभिङ, दान, मोरालिटी, अनि भन्नुहोस्
विवेक,
पेसेन्स होइन, शान्त,
शान्ति,
शान्ति, अनि वीर्य होइन, अनि अर्को
ध्यान,
समाधि अथवा मेडिटेसन है, अनि अर्को प्रज्ञा।
प्रज्ञा,
यो भनेको दिने, दिने के भयो?
दान,
दिने दान अरूलाई। अब यहाँ सबै अरूलाई हुनु पर्यो नि, अरूलाई दिने है, अरूको कुभलो नगर्ने है, अरूले नराम्रो गरे भने पनि पेसेन्स हुने, भनेपछि त्यो अरूले नराम्रो गरेपछि त ब्याकफायर नगर्ने हो नि त। ब्याकफायर नगर्ने त ऊ त शान्त हुने भयो नि त। अर्को मान्छेले मलाई एक घुसी हान्यो, मैले पनि उता घुसी हान्यो भने त्यो शान्त हुन्छ कि उसले घुसी हान्यो भने म चुप लाएर बस्यो भने ऊ अलि शान्त हुन्छ हो।
शान्त हुन्छ,
त्यो पेसेन्स भने त्यो है।
सहनशील,
एफर्ट, सहनशीलता। यो एफर्ट भनेको चाहिँ तपाईँको के हो भनेदेखि चाहिँ अरूको भलो गर्नुको लागि त तपाईँ त आउनु पऱ्यो नि।
मेहनत,
नाङ्बा छोला जुपासिन भन्छ, नाङ्बा छोला जुपासिन भनेदेखि जति दुःख हुँदाखेरि पनि तपाईँको हाँस चाहिँ जसरी चाहिँ रमाई रमाई पानीमा पौडी खेल्छ नि, रमाई रमाई पानीमाथि त्यो पोखरीमा पौडी खेल्छ नि, त्यसरी नै संसार दुःखको यस्तो भए तापनि उसले ङाङ्बा छोला जुपासिन भन्छ। ङाङ्बा छोला जुपा भनेको चाहिँ हाँस चाहिँ पानीमाथि सरर स्विमिङ खेलेर गएको जस्तै खालको, एकदम रमाई रमाई गएको जस्तै खालको उसले एफोर्ट गर्छ अरे। एफोर्ट मतलब त्यो
कोसिस गर्ने,
कोसिस गर्ने। अब यो समाधि भनेको यति बेलामा सिङ्गल पोइन्टेड भ्यू हो है, एकाग्र भएर एउटै चिजमा ध्यान टक्क मन राखेर, मन अहिले त हाम्रो छरेको अवस्थामा छ नि होइन, छरेको अवस्थामा छ। तपाईँहरूले एयरपोर्टमा त त्यहाँ खबर गर्नु भएन होला, जति जति प्रवचनको लास्ट लास्ट स्टेज आउँदैछ, प्लेन पनि मुनि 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 आउँदैछ त। अब त ठोकेला जस्तो पो भयो त, म त झन्डै सुत्नु पो आँटेको छु लम्बसार परेर। अब त मेरो पो क्याप्टो होला जस्तो भयो लम्बसार परेर। यो प्लेन त झन् झन् मुनि झन् झन् मुनि पो आउँछ। अनि ल मेडिटेसन भनेको यति बेलामा ध्यान साधना के हो भनेदेखि एकाग्र भएर, अहिले त हाम्रो मन छरिएको अवस्थामा छ नि, त्यो छरिएको सबै चाहिँ एउटै ठाउँमा राख्ने है, चाहे त्यो बिजुली बत्तीमा होस्, चाहे त्यो एउटा के भन्छ मन्त्रमा होस्, चाहे त्यो अक्षरमा होस्, चाहे त्यो एउटा वस्तुमा होस्, त्यो ध्यान टक्क लगाएर चाहिँ राख्नु सक्नु पर्यो, त्यो इम्पोर्टेन्ट हो। अनि त्यो कसको लागि राख्ने भन्दाखेरि चाहिँ भोलि त्यो साधना भइसकेपछि चाहिँ मान्छेलाई पनि त्यही ध्यान साधना गर्ने सिकाउनु पर्यो नि त। मान्छेको लागि उसले साधना गर्दैछ क्या। अनि मान्छेको लागि प्रज्ञा भनेको यति बेला के हुनु पर्यो? शून्य ज्ञान, बुद्ध दृष्टिहरू चाहिँ यो। अनि त्यो शून्य ज्ञान बुद्ध दृष्टि पनि कसको लागि पाउने भन्दाखेरि त्यो पाएपछि ऊ मुक्त हुन्छ। त्यो मुक्त हुनुपर्ने कारण पनि अरूलाई मुक्त गर्ने भएको हुनाले यो सबै कुरा चाहिँ अरूलाई, अरू, यो पनि अरू। अब अहिले चाहिँ कस्तो छ भनेदेखि यसमा आकार राखेर फमा बढाउकर राखिदिनुपर्छ। अनि अहिले चाहिँ आफू छ, अब यो एटिट्युडबाट चाहिँ अरूपट्टि जानु पर्यो, बुझ्नुभयो है? अब यो सानो रूपमा मैले के भन्छ के अरे शरणगमन र बोधिचित्तको बारेमा मैले भने। अब यो बोधिचित्त र शरणगमन गरेको जुन चाहिँ पुण्य हुन्छ नि, त्यो सूत्रमा कसरी भनेको छ भनेदेखि शरणगमन गऱ्यो भने पनि बोधिचित्त गऱ्यो भने पनि तपाईँको जुन चाहिँ त्यो चाहिँ पुण्य चाहिँ, यदि त्यो पुण्य चाहिँ एउटा शरीर जस्तो बनाउने हो भने यो आकाशै सबै संसारमा त होइन, यो आकाशै सबै ढाक्छ अरे क्या। भनेपछि त्यत्रो खालको पुण्य हुने कुरा हो। अनि यो अब बोधिचित्त गर्नु, बोधिचित्तको जुन चाहिँ हामीले के भन्छ प्र्याक्टिस गर्नुभन्दा अगाडि तपाईँको क्याप्टो चाहिँ गएको हुनुपर्छ, शरणगमन गएको हुनुपर्छ। त्यो शरणगमन माथि अनि तपाईँले अरूको करुणाको लागि अनि के भनौँ बोधिचित्तको त्यो शील लिने हो। शील लिने भन्नाले अब म बोधिचित्त गर्छु भन्ने एउटा पालना गर्छु भन्ने प्रमिस गर्नु पर्यो। त्यो प्रमिस गर्दा चाहिँ गुरुको ठाउँमा गएर गर्नु पर्यो। अनि गुरुको ठाउँमा गर्दाखेरि चाहिँ तपाईँमा के हुनु पर्यो, गुरुले चाहिँ त्यहाँबाट भन्छ। अब भन्दाखेरि शब्द सूत्रको शब्द पढेर भन्छ, तपाईँले तीन ताल पढ्नुपर्छ। तीन ताल पढेपछि तपाईँले पायो भन्छ, अनि तपाईँले पनि पायो सम्झिनुपर्छ। अन्त त्यो शब्दभित्र के भन्छ भने जसरी चाहिँ पहिला पहिलाको बुद्ध र बोधिसत्वहरूले चाहिँ चित्त त्यो ल्याएर चाहिँ जुन कार्य गरेको थियो अरूको हितमा, त्यो जस्तै खालको म पनि गर्छु भन्ने नै त्यो गुरुले माथिबाट पढ्ने हो। त्यही तिन ताल पढेर गर्ने कुरा हो। त्यो चाहिँ अब तपाईँको एउटा कर्मकाण्ड गर्ने विधि भनौँ न, त्यो लिने एउटा अफिसियली रूपमा लिने विधि मात्र। अनि क्याप्डो तपाईँको शरण गमन गरेपछि चाहिँ तपाईँले यदि तपाईँले बुद्धले भनेको कुरा त म विश्वास लागेन, यो कर्म भन्ने कर्मको फल भन्ने त मलाई विश्वास लागेन, खै कति राम्रो गर्दैछु, नराम्रो गर्नेहरू कति करोडपति अरबपति भइन्छ, म चाहिँ यो बुद्धको भनेको कुरा विश्वास लागेन भन्नु जुन बेलामा चाहिँ मनमा जोडले है चिसिक चिसिक त आइबस्छ मान्छेको, तर एकदमै भित्रबाट नै त्यो हुन्छ नि, जुन दिन चाहिँ तपाईँको भित्र मनबाट नै त्यो ध्वस्त हुन्छ नि, अब विश्वास लागेन भने त्यो दिन चाहिँ तपाईँको क्याप्डो धोम्बा भन्छ होइन, क्याप्डोको शील पालन भङ्ग हुन्छ। त्यो दिन चाहिँ तपाईँ बुद्धिस्ट हुँदैन। अब त्यो सबै तपाईँको मनभित्र हो क्या, कसैले आएर तिमी बुद्धिस्ट हो कि होइन, यहाँ ट्याटो हानेको छै छैन, छाप छै छैन, लकेट छै छैन भने हेर्दैन, आफैले आफैलाई बुझ्ने हो। त्यो चाहिँ त्यति बेला भङ्ग हुन्छ भन्छ। अनि त्यो भङ्ग भएर फेरि तपाईँको के भन्छ लिनु पऱ्यो भने फेरि तपाईँले अब गएर फेरि गुरुको छेउमा अलि यस्तो भएको थियो, अब फेरि एकताल क्याप्टो लिनु पऱ्यो होला भनेर लिने होला। त्यो बाहेक अब अर्को विकल्प छैन। ल सेमके पनि त्यस्तै हो। सेमके भनेर यो बोधिचित्त पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँले यदि भित्र मनमा चाहे तपाईँको दुश्मनै किन नहोस्, यदि तपाईँले भलो गर्नु सकेर पनि भलो गर्दैन, ए यसलाई त यो मेरो दुश्मन कहाँ भलो गर्ने सक्ने क्षमता छ, तर तपाईँले दुश्मनलाई पनि तपाईँले भलो गरेन भनेदेखि त्यो दिन चाहिँ यो शील भङ्ग हुन्छ। बुझ्नुभयो? भनेपछि अरू मान्छेलाई गर्नु सक्ने क्षमता छ, तर आफूले चाहिँ मात्र होइन है, आफ्नो दुश्मनलाई पनि भनेको छ पुस्तकभित्र, दुश्मनलाई पनि आफूले भलो गर्नु सक्ने क्षमता छ, तर त्यहाँ हामीले चाहिँ सहयोग गर्दिन भन्ने भाव मात्र आउनुसार तपाईँको ध्वस्त हुन्छ। बुझ्नुभयो? बोधिचित्त भनेको त्यो भनेपछि यो धेरै सेन्सिटिभ हुन्छ। क्याप्डो भन्दा बोधिचित्त धेरै गाह्रो हुन्छ। अनि क्याप्डो भनेको प्राय प्राय लिने कहिलेसम्म भन्दाखेरि चाहिँ तपाईँको लिने कहिलेसम्म भन्दाखेरि चाहिँ नमरुन्जेलसम्म भन्छ, एक जुनीको लागि मात्र लिन्छ। महायानको यो बोधिचित्त भनेको एक जुनीको लागि कुरा मात्रै होइन, म जबसम्म बुद्धत्व प्राप्त हुँदैन, चाहे कैयौँ जुनी नै किन नहोस्, कल्प कल्प नै किन नहोस्, म जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म अरूको हित गर्छु र बुद्धत्व अरूको लागि नै म बुद्धत्व प्राप्त गर्छु भन्ने जुन भाव हुन्छ नि, म बुद्धत्व प्राप्त नगर्नेसम्म भनेर भनेको हुनाले यो चाहिँ बोधिचित्तको जुन चाहिँ शील चाहिँ लामो हुन्छ, लामो समयको लागि हुन्छ, अनि अर्को चाहिँ एक जुनीको लागि मात्र हुन्छ क्या। त्यो हुँदाखेरि बुद्धत्व प्राप्त नगरेसम्म म करुणाको भाव गर्छु भनेर तपाईँले शील लिइसकेपछि चाहिँ त्यो भङ्ग भए पनि तपाईँले फेरि छिटछिट थाप्नु मिल्छ क्या। अनि अर्को चाहिँ एक जुनीको लागि मात्र थापेको हुँदाखेरि त्यो भङ्ग भयो भने थाप्नु मिल्दैन भन्छ। अब त्यो मिल्छ मिल्दैन भन्ने कुराहरू त अब तपाईँ हामीले भनेर कहाँ हुन्छ है। अनि त्यो हुँदाखेरि सूत्र अनुसार चाहिँ नमिल्ला जस्तो कुरा गर्छ, तर अब हामीले प्र्याक्टिकल रूपमा कुरा गर्दाखेरि त्यस्तो भाव नआउने मान्छे को छ र अहिले? त्यो हुँदाखेरि हामीले वाङ थाप्दाखेरि भए पनि एउटा कर्मकाण्ड गर्दाखेरि पनि क्याप्डो सेमके गरेरै गर्छ क्या। फर्स्टको टुप्पामै क्याप्डो भनेर त्यो शरण गमन र बोधिचित्त यो दुइटै हुने कारण चाहिँ किन भनेदेखि चाहिँ बारम्बार हाम्रोमा त त्यो त भङ्ग भइसकेको हुन्छ है। भङ्ग भइसकेको हुँदाखेरि फेरि फेरि कर्मकाण्ड गर्दाखेरि पनि, एउटा न्युङ्ने बस्दाखेरि पनि, एउटा जहाँ जे काम गर्दाखेरि पूजाआजा गर्दाखेरि क्याप्डो सेके पहिला आउँछ। हामीले एउटा ढोग्दाखेरि पनि होइन, एउटा के भन्छ क्याप्डो सेम्के पढेर गर्छौँ, त्यो कुरा चाहिँ दैनिक रूपमा गरिरहेको हुन्छौँ। अनि त्यो गर्नुको पछाडि पनि अब हामीमा भङ्ग हुने चान्सेस धेरै भइरहेको हुनाले त्यसलाई यार सोवा भन्छ होइन। सोवा भनेको फेरि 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 जागृत गराइबसेन भनेदेखि नहुने। त्यो हुँदाखेरि अब यसरी अब सिम्पल रूपमा हाम्रो क्याप्डो र सेम्के अथवा के भयो रिफ्युज र
Compass.
बोधिचित्त, रिफ्युज एन्ड बोधिचित्त है त। योलाई चाहिँ क्याप्डो र सेम्के आजको पढाएको। ल।
गेवा दि न्योतो दा उज्यान लामा दुजेने डोआ जिजा माले मध्ये जालाङ बेबरा जमल कोही जिद्र चिम्बा द कुन्दो सम्बन्धी यहाँ लेसी सिद्धता कुन्जी जिसु दार गेवा दिदा थम्जे रब्दु। ल।